नमस्कार सम्पूर्णमा। आज म आर्य आयुषाको एउटा गजल लिएर उपस्थित भएको छु। त्यो गजललाई म गुनगुनाउने प्रयास गर्छु। यसको रचनाकार गजलकार हुनुहुन्छ आर्य आयुषा। कतै चोली कतै सारी निशानीमा परेको छ, कतै चोली कतै सारी निशानीमा परेको छ, छुट्यो रावण सदाचारी निशानीमा परेको छ। कतै चोली कतै सारी निशानीमा परेको छ, कतै चोली कतै सारी निशानीमा परेको छ। हराए बर पिपलका ती शीतल छाया पखेरामा, हराए बर पिपलका ती शीतल छाया पखेरामा, हराए बर पिपलका ती शीतल छाया पखेरामा। भरियाको खकन भारी निशानीमा परेको छ, भरियाको खकन भारी निशानीमा परेको छ, छुट्यो रावण सदाचारी निशानीमा परेको छ। कतै चोली कतै सारी निशानीमा परेको छ। यता मैले मोती पोख्दै मरुभूमि फुलाए थिएँ, यता मैले मोती पोख्दै मरुभूमि फलाए थिएँ, उता भन्छन् रुखो बारी निशानीमा परेको छ। छुट्यो रावण सदाचारी निशानीमा परेको छ, छुट्यो रावण सदाचारी निशानीमा परेको छ, कतै चोली कतै सारी निशानीमा परेको छ। कतै चोली कतै सारी निशानीमा परेको छ। रुँदै बस्छे मुना जैलै मदन खाडी छिरेदेखि, रुँदै बस्छे मुना जैले मदन खाडी छिरेदेखि, परेलीको लुकामारी निशानीमा परेको छ, परेलीको लुकामारी निशानीमा परेको छ। छुट्यो रावण सदाचारी निशानीमा परेको छ, कतै चोली कतै सारी निशानीमा परेको छ। नयाँ युगको नयाँ निर्माण हुँदै होला बुझेको छु, नयाँ युगको नयाँ निर्माण हुँदै होला बुझेको छु, नयाँ युगको नयाँ निर्माण हुँदै होला बुझेको छु। सधैँ निर्धो इमान्दारी निशानीमा परेको छ, सधैँ निर्दो इमान्दारी निशानीमा परेको छ, छुट्यो रावण सदाचारी निशानीमा परेको छ। कतै चोली कतै सारी निशानीमा परेको छ, कतै चोली कतै सारी निशानीमा परेको छ। धन्यवाद।